या दाउरा थकालीमा आगलागी भएको छ। 3 तल्लामा यो सञ्चालन गरिएको दाउरा थकाली 6 तल्ला यो बिल्डिङको 6, 7 र 8 तल्लामा जुन सञ्चालन गरिएको थियो, आज 81 इलेक्ट्रिक सर्ट भई आगलागी भएको छ भने अहिले हामी माथि जान सक्ने अलि अवस्था पनि छैन। आगलागी नियन्त्रणमा लिइसकेको छ। यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अहिले आगलागीकै क्रममा यहाँ नेपाली सेना नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी र नेपाल प्रहरी तैनात गरिएको छ भने आगलागी अहिले नियन्त्रणमा आइसकेको छ। तर 3वटै तल्ला जुन दाउरा थकालीको छ त्यो सबै ध्वस्त भएको छ। यो के कति कारणले आगलागी भएको भने यहाँ सेक्युरिटी गार्ड हुन्छ, उहाँसँग म कुरा गर्छु। र यो कसरी आगलागी भएको हो यो खास बताइदिनुहोस् न।
खै म्याडम, म त अब खाजा खाइरहेको थियो, अचानक आगो लाग्यो भन्यो, दौडेर आउँदाखेरि चाहिँ माथि चाहिँ ऊ सबै ऊ भएको थियो। अचानक के भयो थाहा, त्यो त थाहा भएन।
कति घन्टापछि आगलागी नियन्त्रणमा आयो यो?
अब भयो होला 45 मिनट 1 घन्टा जति भयो।
अहिले आगलागी पुरै नियन्त्रणमा आएको छ।
अहिले पुरा नियन्त्रण म्याम
अब माथि जान सक्ने अवस्था अलिकति देखेनौँ हामीले पनि। सबै यो तल्ला ध्वस्त भयो आगलागीमा, के भयो?
भएको छैन, माथिको अलि माथि भएको छ, केही पनि भएको छैन। माथि अलिकति भएको छ, सिलिन्डर अहिले एउटा दुइटा भएको छ, त्यही हो, अरू केही भएको छैन।
भएको सिलिन्डरहरू पनि विस्फोट भयो।
केही के पनि भयो, एउटा दुइटा मात्रै भएको छ सबै। अनि सबै अरू भएको सबै हामीले सुरक्षित ठाउँमा राख्यो।
कति घन्टापछि आगलागी नियन्त्रणमा लिइयो हजुर यो?
45 आधा घन्टा भयो होला, यता त्यति मतलब आधा घन्टा 45 मिनटमा नियन्त्रण भयो।
प्रवाह हामीले ललितपुर र
ग्रीष्मा, कर्मचारीहरू त्यहाँ थिए कि थिएनन् यो विषयमा पनि सोध्नुहोस् न।
कर्मचारीहरू सबैजना थिए र अहिले पाहुनाहरू पनि खाना खाइरहेको बेलामा आगलागी भएपछि भागदौड मचिएको हामीले यो दृश्य देखाइरहेका छौँ। हामीलाई माथि जान त्यतिकै अनुमति पनि दिइएको छैन भने कर्मचारीहरू सबै अहिले बाटोमै रहनु भएको छ र उहाँहरूमा केहीमा रुवावासी पनि चलेको छ। आफ्नो काम गर्ने कर्मक्षेत्र जलेर नष्ट भएकोमा उहाँहरू रहेको छ भने अहिले हामी यो जलेको ठाउँमा आइसके।
सबैजना सुरक्षित हुनुहुन्छ?
सबैजना सुरक्षित हुनुहुन्छ, कोही पनि घाइते हुनुभएको छैन, तर मानविक क्षति भएको छैन भने के कति क्षति भयो भन्ने विवरण अहिले सङ्कलन गर्ने क्रम जारी छ। यसै क्रममा हामीले ललितपुरका एसएसपी होमेन्द्र बोगटी सरसँग अघि कुरा गरेको थियौँ, उहाँसँग भेट भएको थियो। उहाँले 3:45 बजेतिर यो लागेको आगो 81 सबैतिर फैलिएर आगलागी नियन्त्रणमा अहिले आइसक्दा हामीले दृश्यमा देख्न सक्छौँ।
हस्, धन्यवाद।